काठमाडौँको जनबहालमा वर्षा र सहकालका देवता सेतो मछिन्द्रनाथको महास्नान गरिएको छ। पुष शुक्ल अष्टमीको दिन महास्नान गरेपछि समस्त मानव जातिमा परिवर्तन र नयाँ ऊर्जा प्राप्त हुने धार्मिक जनविश्वास रहेको छ। महास्नानपछि पानी पर्ने जनविश्वास रहेको छ।
काठमाडौँको जनबहालमा वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको महास्नान गरिएको छ। महास्नानले विश्वभर रहेका मानिसहरूको सुख समृद्धि, रोग नष्ट हुने जनविश्वास रहेको छ। सेतो मच्छिन्द्रनाथको महास्नानका लागि शोभा भगवती स्थित रहेको भचाखुसी नदीकोबाट पवित्र जल ल्याइन्छ र त्यसले स्नान गराइन्छ र विभिन्न गरगहना लगायतको परिवर्तन पनि गरिन्छ। यसले गर्दाखेरि आम मानिसहरूलाई सुख समृद्धि, घर परिवारमा सुख समृद्धि, आफूले चाहेको मनोकामना पुरा हुने धार्मिक जनविश्वास रहेको छ।
महास्नानबाट नेपालमा मात्रै होइन, नेपालीहरूलाई मात्रै होइन, विश्वमा भएका चाहिँ देश विदेशमा रहेका सम्पूर्ण र प्राणी मात्रको सुख र समृद्धिको कामना गरिने जात्रा भएको हुनाले यो महास्नानको जलबाट चाहिँ के त भन्दाखेरि सबैलाई राम्रो होस्, सुख होस्, समृद्धि होस्, निरोगी होस्, यो भनेर चाहिँ मनाउने जात्रा हो। त्यसकारण यो जात्रामा यहाँ भक्तजनहरू आएर चाहिँ हर्ष उल्लासमय वातावरणमा चाहिँ यहाँ भक्तजन आएर चाहिँ के छ भने प्रसाद लिन आउने परम्परा चलन।
शुक्ल अष्टमीका दिन महास्नान गरिसके पश्चात हल्का भए नि पानी पर्ने एउटा धार्मिक विश्वास रहेको छ र यो सँगै आम भक्तजनहरूको उत्तिकै उपस्थिति रहन्छ भने स्थानीयहरूले वर्षौंदेखि मनाउँदै आएका छन् र यो वर्षेनी मनाउने गरिन्छ। यस दिन आम मानिसहरू अथवा भक्तजनहरू स्नानमा सहभागी भए अथवा प्रसाद ग्रहण गरे छुट्टी खालको ऊर्जा मिल्ने, शक्ति मिल्ने एउटा धार्मिक विश्वास रहेको छ। यो सँगै कुमारी पनि आएर दर्शन गर्ने एउटा धार्मिक चलन रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ पारस श्रेष्ठ।